सेवारो साथीहरू, आज म चाहिँ झन्डै लडेँ क्या, कति साह्रो अस्ति पनि लडेर खुट्टा मर्क्यो अनि फेरि पनि झन्डै लडेँ क्या। आज चाहिँ म पूजामा जाँदैछु एकदम कुर्ता सुरुवाल लाएर संस्कारी भएर हैन। अनि तपाईँहरू आज चाहिँ के को पूजा भन्नुहुन्छ होला? हाम्रो लिम्बूहरूको किराँतहरूको पूजा चाहिँ हाम्रो फागुवान्सा मामा भन्ने हुनुहुन्छ, हामी निकनेम माङ मामा दिएको छौँ। उहाँले चाहिँ वर्षमा एकचोटि गाउँभरिकोलाई बोलाएर चाहिँ पूजा लाउनुहुन्छ घरमा हैन। अनि त्यसको लागि म चाहिँ पूजामा गएको, तपाईँहरू देख्न पनि सक्नुहुन्छ। वाउ, कति मेहनत गरेर उहाँहरूले सजाउनु भएको क्या, एकदम मस्काएर कलशहरू देख्न सक्नुहुन्छ, दियोहरू देख्न सक्नुहुन्छ, एकदम धेरै मात्रामा हैन। अनि पिठो, धानको पिठो पिनेर एकदम सजाइराख्नु भएको छ, हेर्दै वाउ टाइपको क्या, कति मेहनत गरेर। अनि म चाहिँ हेर्दै चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेछ नि त मलाई, अनि म चाहिँ हेरिराखेको छु क्या, एकदम माना पाथीहरू सबै कुराहरू होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ हाम्रो सेवा साबाहरू हुनुहुन्छ, हामी लिम्बू भाषादेखि चाहिँ सेवा साबा भन्छौँ नि त। अनि घरको दाईसँग एकछिन गफ गरेँ, उहाँ चाहिँ सिङ्गल पुग्नु हो, भाउजू खोज्नु भन्दै रेला गर्दै गफ गरेँ होइन। अनि तपाईँहरूलाई म अर्को इन्ट्रेस्टिङ कुरा भन्छु ल, यहाँ पोट पूजा भएको थियो, त्यहाँ उहाँहरूले बिचमा कोला रोप्नु भएको थियो, त्यो कोला चाहिँ एकदम बाँचेर फलिरहेछ क्या साथीहरू। यो पक्कै पनि एकदम शुभ समाचारै हो होइन। अनि घरको माइजूहरूसँग अनि दिदीहरू सबैजना आउनुभएको रहेछ, एकछिन गफसफ गऱ्यौँ। अनि त्यसपछि चाहिँ म चाहिँ एकदम डाइरेक्ट किचनतिर लागेँ। सबैजना निम्तेरीहरू आउने जाने गरिराख्नु भएको थियो होइन। दादाले मलाई सघाउन बोलाइराख्नु भएको थियो, तर आज चाहिँ एकदम बिजी भएर म अलिक ढिलो ढिलो मात्रै झरेँ, तर ढिलो झरे पनि म चाहिँ रातिसम्म काम सघाउँछु भनेर दादालाई पनि भनेँ। अनि माइजूहरूले रोटीहरू जति पनि खानेकुराहरू हुनुहुन्छ, बार्ने कुराहरू एकदम बनाइसक्नु भएको रहेछ रातिको खाना बाहेक। अनि म चाहिँ माइजूहरूसँग त्यत्तिकै सघाउन अब यताउता गर्न थालेँ होइन। अनि पहिला अब उहाँहरूले फेरि पूजाको स्टेप स्टेप गर्दै, पहिला आगो बाल्नु भएको थिएन, अनि एकदम आगोहरू बालेर स्टेप स्टेप पूजाहरू गर्दै हुनुहुन्छ। म चाहिँ हेरिराखेको छु क्या, उहाँले चाहिँ अब पक्कै पनि यति गरिसकेपछि भगवान् कस्तो खुसी नहुनु होला, तर सबको आफ्नै आस्था हो। अनि तपाईँहरू देख्न पनि सक्नुहुन्छ हाम्रो एकदम बुढो बुढो मामा बाजेहरू आइसक्नु भएको छ, गाउँकोहरू आएर बसिराख्नु भएको छ होइन। बुजुर्गहरू देख्दा मनै अर्कै टाइपको आनन्दित हुन्छ क्या। अनि सबैजना परिवार भेला भएर एकदम घरको सुख शान्तिको लागि एकदम पूजा गर्दै हुनुहुन्छ, एकदम देख्दा नै आनन्द लाग्ने क्या। अनि माइजूहरू आएर धमाधम काम गर्दै हुनुहुन्छ, आउने जाने क्रम जारी छ। अनि हाम्रो डिपार्टमा चाहिँ खाजाहरू बाँडिसकेपछि, रोटीहरू बाँडिसकेपछि चाहिँ एकदम खाना सब्जी पकाउने डिपार्ट पऱ्यो मेरो र बहिनी। अनि हामी चाहिँ एकदम सेवा साबाहरूको लागि सात्विक खाना बनाउँदैछौँ क्या, एकदम सादा सात्विक खाना। अनि त्यत्तिकैमा सबै दियोहरू बल्यो नि त, कति इन्ट्रेस्टिङ। अनि म चाहिँ एकदम बिजी भएँ। अनि भाइलाई कुनै पनि हालतमा दियो बलेको चाहिँ भिडियो छुट्नु भएन भनेर मैले भाइलाई पठाएँ क्या। अनि देख्न सक्नुहुन्छ, वाउ यति राम्रो, म त एकचोटि हेर्दै कति मन आनन्द हुने क्या। आफ्नो धर्म आफ्नो संस्कार कति राम्रो हुन्छ है सबैलाई। अनि त्यत्तिकैमा अनि फाइनल्ली पूजाहरू सकियो, त्यत्तिकैमा भन्दा नि पूजा सकियो साथीहरू होइन। अनि उहाँहरू चाहिँ घरको परिक्रमा गरेर घरभित्र आउनुभयो होइन। अनि हाम्रो लिम्बूहरूको चाहिँ मूल खाम्बा हुन्छ नि त, त्यहाँ चाहिँ हाम्रो देउता बसेको हुन्छ भन्ने मान्यता हुन्छ। अनि सबैजना भित्र पसेर सुरुमा घर परिक्रमा गर्नुभयो। त्यसपछि चाहिँ सबैजनाले जति पनि सरसामानहरू छ सबै लिएर घरभित्र पस्नुभयो। अनि घरभित्र पसेर पनि अब राख्ने होइन, एकदम मूल खाम्बा हुन्छ, त्यसको परिक्रमा गर्नुहुन्छ क्या उहाँहरू। नाच्दै आफ्नो भाषादेखि अब के के मुन्दुमहरू हुन्छ त्यो भन्दै उहाँहरू एकदम नाच्न थाल्नुभयो, नाच्न भन्दा नि घुम्न थाल्नुभयो, मूल खाम्बालाई परिक्रमा गर्न थाल्नुभयो। अनि म चाहिँ हेरिरहेको थिएँ क्या, कति इन्ट्रेस्टिङ कति इन्ट्रेस्टिङ होइन, सबको आफ्नै मान्यता मूल्य मान्यता छ। अनि यसो गरेर पूजाहरू सकियो। अनि मलाई चाहिँ एकदम सम्झेर नि आनन्द लाग्छ क्या। अनि आज चाहिँ यतिमै मेरो भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोमा के कसो सुधार गर्नुपर्छ कृपया सुझावहरू पनि दिनुहोला होइन। अनि मलाई मेरो भिडियो अनि मलाई धेरै माया गर्नुहोला। Thank you so much for watching everyone. Keep supporting. Bye bye.